वर्तमान अवस्थामा नागरिकताको आधारमा व्यक्तिले पहिचान गर्न चिन्नको लागि निकै कठिन गाह्रो थियो। यस्तै खालको चुनौतीहरू मेट्नको लागि अर्थात् सार्वजनिक ठाउँमा छिटो र छरितो तरिका प्रदान गर्नको लागि नागरिकहरूलाई विकास र सुरुवात गरिएको छ राष्ट्रिय परिचय पत्र। हुन त राष्ट्रिय परिचय पत्र सूचनाको आधारमा छरितो रहेको छ, जसमा नागरिकको डिजिटल फोटो, 10 औँला फिङ्गरप्रिन्ट, आइस स्क्यान, फेस स्क्यान लगायत व्यक्तिगत विवरण, साथै नागरिकता, बसाइसराई लगायत बिहा दर्ताको स्क्यान जस्तै सबै रहनेछ। हेलो नमस्कार, म दिपेन्द्र बोरा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ डिबिटेक युट्युब च्यानलमा स्वागत छ। साथै तपाईहरू च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला, साथै बेल घन्टीलाई क्लिक गर्नुहोला। हामीले अपडेट गरेका भिडियोहरू तपाईहरूले नछुटाएर हेर्न सक्नुहुन्छ। राष्ट्रिय परिचय पत्र तपाईहरूले आफ्नो पिसी, ल्यापटप, एन्ड्रोइड डिभाइसबाट पनि तपाईहरूले सजिलैसँग आफै नै भर्न सक्नुहुन्छ। कसरी भर्ने भन्ने बारे म डिटो स्टेप बाई स्टेप भन्नेछु, भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला। म तपाईहरूलाई पिसीबाट भरेर देखाउनेछु, किनकि पिसीबाट तपाईहरूले बुझ्नको लागि सजिलो हुन्छ। तपाईहरूले एन्ड्रोइड डिभाइसबाट राष्ट्रिय परिचय पत्र भर्दै हुनुहुन्छ अर्थात् अप्लाई गर्दै हुनुहुन्छ भने क्रोम ब्राउजरमा जानुहोला। क्रोम ब्राउजरबाट तपाईहरूले भर्न सक्नुहुन्छ। राष्ट्रिय परिचय पत्र मैले अप्लाई गरेको त 5 महिना भइसक्यो। तपाईहरूले म देखाउने छु, तपाईहरूले नै राष्ट्रिय परिचय पत्र नम्बर पाउन सक्नुहुन्छ। जुन तपाईले राष्ट्रिय परिचय पत्र कार्ड पाउनको लागि 1 वर्ष लाग्छ, किनकि तपाईको नेपालमा यति टाइम लाग्छ, यति टाइम लाग्छ, 1 वर्ष कुर्नै पर्छ। कसरी भर्ने भन्ने बारे डिटो स्टेप बाई स्टेप म देखाउने छु, तपाईहरू भिडियो स्किप नगरेर हेर्नु होला। अब जाम त पिसी स्क्रिन। कम्प्युटर स्क्रिनमा आइसकेपछि म क्रोम ब्राउजर ओपन गरेँ। मोबाइलबाट पनि भर्न सक्नु, ब्राउजर ओपन गर्नु होला। ओपन गरिसकेपछि डेस्कटप साइटबाट तपाईँले भर्न सक्नुहुन्छ। क्रोम ब्राउजरमा गइसकेपछि तपाईँले यहाँ सर्च गर्नु होला, राष्ट्रिय परिचय पत्र भनेर सर्च गर्नु होला। फर्स्ट लाइनमा Department of National ID and Civil Registration भनेको छ, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसके सूचना तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। क्लोज गरेर तपाईँले राम्रोसँग पढेर पनि गर्न सक्नुहुन्छ। स्क्रल डाउन गर्दै जानुहोला। स्क्रल डाउन गरिसके हेर्न सक्नुहुन्छ राष्ट्रिय परिचय पत्र अनलाइन आवेदन भनेपछि यसमा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसके लगइन फर इन्डिभिजुअल भन्ने छ, इन्डिभिजुअलमा क्लिक गर्नु। फोन नम्बर राखेपछि कोड आउँछ, फोन नम्बर राखेपछि कोड आउँछ। कोड आइसकेपछि हेर्न सक्नुहुन्छ। खुलिसकेपछि अनलाइन आवेदन भर्न पूर्ण ध्यान दिनुपर्ने कुराहरू भने चाहिँ तपाईँले ध्यान दिएर पढ्नुहोला। नेपाली युनिकोडको लेआउट अनुसार टाइप गर्नुपर्नेछ, नेपालीको युनिकोडको त्यही अनुसार टाइप गर्नुपर्नेछ भने त्यही टाइप गर्नको लागि तपाईँले यहाँ हेर्नुहोस्, यसमा क्लिक गर्नुभयो भने युनिकोड यहाँ हेर्न सक्नुहुन्छ।
जुन यो किबोर्डमा दिएको युनिकोड अनुसार तपाईहरूले यो किबोर्डमा भएको युनिकोड हेरेर तपाईहरूले टाइपिङ गरेर भर्न सक्नुहुन्छ।
त्यसपछि क्लोज जानु, क्लोज गरिसकेपछि तपाईहरूले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। Department of National ID and Civil Registration भनेछ, एप्लिकेसन डेट भयो। जुन व्यक्तिको तपाईँको नेसनल आइडी अर्थात् राष्ट्रिय परिचय पत्र बनाउनुहुन्छ उहाँको फर्स्ट नेम, पहिलो नेम राख्नुहोला। त्यसपछि बिचको नेम छ भने बिचको नेम राख्नुहोला, थर, त्यसपछि जात कुन हो जात राख्नुहोला। इङ्ग्लिसबाट नि त्यो फर्स्ट नेम, मिडल नेम छ भने मिडल नेम, छैन भने लास्ट नेम राख्नुहोला। जन्ममिति राख्नुहोला, जन्ममिति राख्नुहोला। त्यसपछि डेट अफ बर्थ यहाँ अटोमेटिक आइहाल्छ। जन्मेको स्थान कुन ठाउँ तपाईँ जन्मिनु भयो, त्यहाँको स्थान कुन ठाउँ हो त्यो राख्नुहोला। त्यसपछि नागरिकताको तपाईँको किसिम, कुन किसिमको नागरिकता यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। नागरिकता नम्बर राख्नुहोला, यहाँ नागरिकता नम्बर, नागरिकता नम्बर राखिसकेपछि जारी जिल्ला, तपाईँको नागरिकता कुन जिल्लाबाट जारी भयो, कुन जिल्लाबाट बनाउनु भयो उहाँको डिस्ट्रिक्ट सिलेक्ट गर्नुहोला यहाँ। अनि त्यसपछि जारी मिति, नागरिकताको जारी भएको डेट राख्नुहोला, पछाडिपट्टि हुन्छ त्यहाँ राख्नुहोला। त्यसपछि लिङ्ग सिलेक्ट गर्नुहोला। वैवाहिक स्थिति तपाईँको म्यारिड हो कि अनम्यारिड, म्यारिड अनम्यारिड, अनम्यारिड अनम्यारिड यहाँ राख्नुहोला। पितृको स्थिति भनेको पितृको स्थिति राख्नुहोला, तपाईँ कस्तो स्थिति छ। शैक्षिक योग्यता, तपाईँको शैक्षिक योग्यता के राख्नुहोला। व्यवसाय छ भने व्यवसाय पनि राख्नुहोला। जाति कुन हो राख्नुहोला, धर्म कुन हो राख्नुहोला। म फटाफट फिलअप गर्नेछु, फटाफट फिलअप गरेर तपाईँ देखाउनेछु। यसरी भरेर तपाईँले यसरी भरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरी सक्सेसफुल भइसकेपछि हेर्नु त detail has been successful with request number यो भनेपछि ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गरेपछि फोन नम्बर, प्रदेश अनि गाउँपालिका हो कि नगरपालिका त्यो लेख्नुहोला। त्यसपछि गाउँ टोलको नाम लेख्नुहोला। अनि त्यो मोबाइल नम्बर भएको, जिल्ला भएको, वडा नम्बर भएको, भिलेज। त्यसै स्क्रल डाउन गर्नुहोला। एप्लिकेसन टेम्पोररी एड्रेस भनेछ। टेम्पोररी एड्रेस भनेको पर्मानेन्ट एड्रेस जहाँ तपाईँको नागरिकता बन्यो, बस्नुभएको छ त्यो चाहिँ पर्मानेन्ट एड्रेस भयो। टेम्पोररी जस्तै अहिले मेरो चाहिँ डोल्पा हो, डोल्पा मेरो पर्मानेन्ट एड्रेस भयो।
टेम्पोरेरी भनेको मेरो अहिले बाँके, बाँके भनेको टेम्पोरेरी भयो, किनकि मैले बसेसरै ल्याएको छैन टेम्पोरेरी। अब तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र पर्मानेन्ट एड्रेसमा लिनु चाहनुहुन्छ कि या टेम्पोरेरी एड्रेसमा लिन चाहनुहुन्छ, जुनसुकै तपाईँको डिस्ट्रिक्ट जिल्लाबाट लिन सक्नुहुन्छ। त्यही भएर मैले यहाँ चाहिँ एप्लिकेसन टेम्पोररी एड्रेसमा बाँके राख्छु, बाँकेबाटै लिन चाहन्छु, म डोल्पा जाँदैन, बाँकेमै लिन चाहन्छु भने त्यही लेख्नु होला। सेम हो भनेपछि बक्समा क्लिक गर्नु होला। बक्समा click copy permanent address to temporary address भने सेम हुन्छ। अनि म चाहिँ फिलअप गरेर देखाउनेछु त।
यसरी नै फिलअप गर्नुहोला तपाईँको एड्रेसहरू।
नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँले फादर नेम डिटेल, फादरको डिटेल राख्नुपर्ने हुन्छ, बुवाको पहिलो नेम, अनि त्यसपछि इङ्ग्लिसबाट, अनि बिचको नेम छ भने बिचको नेम, अनि छैन भने लास्ट नेम थर, अनि इङ्ग्लिसबाट राख्नुहोला। नागरिकता प्रमाणपत्र बुवाको राख्नुहोला। राष्ट्रिय परिचय पत्र नम्बर छ भने छ राख्नुहोला, छैन भने छोडिदिनुहोस्। राष्ट्रियता नेपाली भएको, नेसनल। फादरको पर्मानेन्ट एड्रेस तपाईँको कुन छ? पर्मानेन्ट एड्रेस अब टेम्पोरेरीमा हुनुहुन्छ भने टेम्पोरेरी गर्नुहोला, पर्मानेन्टमै राख्दा फरक हुन्छ। मदरको पनि त्यही गर्नुहोला, आमाको सेभ गर्नुहोला। ग्रान्ड फादरको राख्नुहोला, ग्रान्ड फादरको र ग्रान्ड मदरको राख्नुहोला। ग्रान्ड मदरको राखिसकेपछि जुन तपाईँको म्यारिड हो भने म्यारिडको यहाँ भर्नुपर्ने हुन्छ। स्पोन्सको राख्नुहोला डिटेलहरू। डिटेल राखिसकेपछि स्पोन एड्रेस डिटेल सेम गार्डियन डिटेल राख्नुहोला। गार्डियन डिटेल राखिसकेपछि गार्डियन पर्मानेन्ट एड्रेस राख्नुहोला। गार्डियन पर्मानेन्ट एड्रेसको डिटेल यहाँ राख्नुहोला। राखिसकेपछि तपाईँले नेक्स्ट गर्नुहोला। म फटाफट फिलअप गर्नेछु। यस्तो डिटेल भर्नुहोला, डिटेल भर्दै जानुहोला। सबै डिटेल भरिसकेपछि स्क्रल डाउन गर्नु, गार्डियन डिटेल भनेपछि गार्डियन डिटेल लास्टको भर्नु पर्दैन। अनि त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि बायोमेट्रिक दिने स्थान कुन हो? स्थान भनेको तपाईँले चुज गर्नु।
गाउँ नगरमा छैन,
प्रशासनमा मात्र छ, किनकि यो अपडेट गरेको छैन। केही टाइम केही समयपछि चाहिँ गर्ला। तपाईँले चाहिँ कुन जिल्ला हो प्रशासन कार्यालय त्यो चुज गर्न गरिसकेपछि डेट कुन डेटमा तपाईँले बायोमेट्रिक बुझाउन चाहनुहुन्छ त्यो डेट राख्नुहोला। बुझाउने स्थान चुज गर्नुहोला। स्थान चुज गरिसकेपछि मिति कुन मितिमा तपाईँले बुझाउन चाहनुहुन्छ। प्रिभ्युजमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ फेल किन भनेछ भन्दाखेरि inappropriate data entry please try again भनेछ। जुन रिक्वेस्ट आइडी छ, रिक्वेस्ट आइडी तपाईँले लिएर जिल्ला प्रशासन जानुहोला। जिल्ला प्रशासनमा गइसकेपछि आइडी दिनुहोला। आइडी अर्थात् फोन नम्बर दिए पनि भइहाल्छ। यहाँ तपाईँको सक्सेसफुल भन्छ त्यहाँ, किनकि तपाईँहरू सबै बायोमेट्रिक लिनुपर्ने हुन्छ। जस्तै मैले यो लिएछ मेरो यो चाहिँ छ, म तपाईँले ऊ पनि गर्नेछु। तपाईँले त्यहाँ स्क्यान त्यहीँ दिन्छ, स्क्यान गरेर यो सेभ गरेर तरिका राख्न सक्नुहुन्छ। तपाईँको यहाँ आवेदन नम्बर छ, यो जुन आवेदन नम्बरको माथि छ
राष्ट्रिय परिचय पत्र नम्बर तपाईँले त्यहाँ पाउनुहुन्छ, त्यहाँबाट
तपाईँको ओरिजिनल कार्ड भने 1 इयरभित्र पुग्छ। यसरी नै तपाईँले राष्ट्रिय परिचय पत्र सजिलैसँग पिसी, ल्यापटप, कम्प्युटरबाट पनि घरमै बसेर भर्न सक्नुहुन्छ।